व्यावसायिक कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने साथीहरू, सबैभन्दा पहिला दिमागमा राख्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरूको आहार यानि कि दानामा कसरी न्यूनतमभन्दा न्यूनतम लगानी लिएर आउने, न्यूनतमभन्दा न्यूनतम खर्च लिएर आउने भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र विशेष गरी सिजनल घाँसहरू हाम्रो जुन चाहिँ सिजन अनुसार विभिन्न किसिमका घाँसहरू पाउने गर्छ साथीहरू। र मैले आज जुन हजुरहरूलाई बर्सिम घाँस मैले देखाइरहेको छु, यो बर्सिम घाँस पनि कुखुरा पालनको लागि एकदमै वरदानको रूपमा चाहिँ साबित भएको भन्ने कुरा पनि हजुरहरूलाई यही भिडियोबाट जनाउन खोजेको छु। हो साथीहरू, विशेष गरी कुखुरा जब 1 महिना 1.5 महिनाको हुर्किन्छ, चाहे त्यो लोकल कुखुरा होस्, चाहे त्यो गिरिराज कुखुरा होस्, चाहे त्यो अर्को कुनै जस्तो लेयर्स कुखुरा होस्, तपाईहरुले अन्डाको लागि घरमा पालिराख्नु भएको छ भने उनीहरूको दाना कम गर्नको लागि यसरी लगाइएको घाँसलाई मसिनो टुक्रा गरेर हजुरहरूले काटेर दानामा मिसाएर पनि दिन सक्नुहुन्छ। यदि तपाईहरुले जस्तो त्यसरी मिसाएर काटेर दानामा दिने वातावरण छैन भने यसरी सिँगै हालिदिनु भयो भने पनि विशेष गरी यिनीहरूले चाहिँ एकदमै रुचाउने गर्छन् यो घाँस। यो घाँसले यिनीहरूलाई प्रोटिनको मात्रा परिपूर्ति गर्ने र त्यति मात्र नभएर कुखुरा हेर्दाखेरि अलिकति चिल्लो साइनिङ जस्तो आउने गर्छ नि साथीहरू, त्यो आउनको लागि पनि यसले मद्दत गर्ने गर्छ। किनकि यो घाँसमा अलिकति फाइबरको मात्रा र अनि त्यसै गरी प्रोटिनको मात्रा पनि हुने भएको कारणले गर्दा कुखुराहरू खाँदाखेरि जस्तो मासुकै लागि प्रयोग गर्दाखेरि पनि स्वादिलो हुने, अन्डाको जुन बाहिरपट्टिको बोक्रा हुन्छ त्यो बोक्रामा यानि कि बाहिरपट्टिको खप्पर हुन्छ, त्यो खप्पर पनि के हुन्छ क्याल्सियमको मात्रा भरिपूर्ण भएर त्यो चाहिँ दह्रो हुने, गिलो खाले अन्डाहरू नपार्ने र साइनिङका कुरा त मैले भनि नै हालेँ। दाना अलिकति कम लागत भइसकेपछि, दानामा कम लगानी भइसकेपछि यिनीहरूबाट फाइदा भनेको धेरैभन्दा धेरै लिन पाउने, यी सबै कुराहरूले गर्दाखेरि कुखुरा पालनलाई अलिकति घाँससँग जोड्न सक्यौँ भने मात्र साथीहरू धेरैभन्दा धेरै फाइदा हामीले लिन सक्छौँ। यो कुरालाई चाहिँ हजुरहरूले कुखुरा पाल्दै हुनुहुन्छ भने जहिले पनि सोच्नुपर्ने हुन्छ है त साथीहरू। हेर्नुहोस् त।